दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोड, विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै यहाँनिर वैशाख 31 गतेबाट यानि विशेष साल त 1 गतेबाट तपाईँको चाहिँ भरपूर मात्रामा देवगुरु बृहस्पतिको अतिचारी योग यानि देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर विशेष रूपमा मिथुन राशिमा प्रवेश गरे सँगसँगै यहाँ केही 8वटा राशि हुने जातक जातिकालाई चाहिँ भने अत्यन्त शुभकारक स्थिति बन्दैछ। अब जानौँ पहिले देवगुरु बृहस्पतिले राशि परिवर्तन कसरी गर्ने गर्दछन् त्यसको विषयमा जानौँ। देवगुरु वृहस्पति आफैमा शालीन, भद्र, भलादमी ग्रह सज्जन, जो एकदमै देवगुरु बृहस्पतिको यदि शुभ आशीर्वाद भएका खण्डमा व्यक्तिको जीवनमा कैयौँ शुभ फलहरू प्राप्ति हुने गर्दछ। भाग्यको उदय, नवीनतम कार्य सफलता यो त छँदैछ, तर यहाँनिर देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै 8 राशिलाई चाहिँ अत्याधिक मात्रामा लाभ प्राप्ति हुँदैछ। कुन कुन क्षेत्रमा शुभ हुनेछ त? पहिलो रहेको छ म्यारिड सेक्टरमा सज्जन, जसको विवाह भएको छैन, जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि यो 2082 साल नवीनतम सफलता कारक रहनेछ। 13 महिनाका लागि एकदमै ठुलो सफलता लिएर आएको छ। विवाह योगमा बन्धनमा बाँधिनेछ सज्जन। पहिलो जसको विवाहको अब उमेर भएको छ उहाँहरूका लागि है त। र साथसाथमा दोस्रो रहेको छ एजुकेसन। देवगुरु बृहस्पतिले यो राशि परिवर्तन गरे सँगसँगै कैयौँ व्यक्तिको शिक्षामा प्रगति हुने देखिन्छ, यानि गुड एजुकेसन, गुड नलेज, जुन सब्जेक्टमा तपाईँको चाहिँ पढाइ गरिराख्नु भएको छ त्यो सब्जेक्टमा सफलता, आनन्दता प्राप्ति हुने देखिन्छ। विशेष गरिकन यदि परीक्षा, प्रतियोगिता, इन्टरभ्यू जन्य कुराहरूमा पनि शुभकारक स्थितिहरू यहाँनिर बन्नेछ सज्जनबिन। र साथसाथमा अर्को रहेको छ देवगुरु बृहस्पतिको प्रभावले व्यक्तिको पर्सनालिटी मुख्य प्राथमिकता चाहिँ यहाँनिर छ सज्जनबिन। जुन पर्सनालिटी छ व्यक्तित्व, त्यसमा चाहिँ भरपूर मात्रामा परिवर्तन, जेन्टलता रहन्छ विशेष देवगुरु बृहस्पतिको यो जुन चालले सज्जनबिन। त साथसाथमा यहाँ केही राशिहरू रहेका छन् जो 8वटा राशि अत्यन्त भाग्यशाली, देवगुरु बृहस्पतिले जसको भाग्य शुभ वृद्धि सौभाग्यशाली जसलाई बनाइदिँदैछन् देवगुरु बृहस्पतिले, तिनीहरूको विषयमा चर्चा गरौँ। पहिलो नम्बरको भाग्यशाली राशि रहेको छ मेष राशि हो दर्शकबिन। मेष राशि हुने जातक जातिकाका लागि देवगुरु वृहस्पति विशेष गरिकन सेकेन्ड घरबाट यानि तपाईँको चाहिँ थर्ड घरमा, विशेष त थर्ड हाउसमा तपाईँको चाहिँ यहाँ गोचर गरे सँगसँगै दृष्टि दिए सँगसँगै विशेष गरिकन अत्यन्त शुभकारक स्थिति बन्नेछ। भाग्य शक्तिमा वृद्धि भएर जानेछ, धनलाभका स्थितिहरू देखा पर्नेछन्। मेष राशि हुने जातक जातिकाका लागि धार्मिक कृत्यमा रुचि बढ्नेछ। भगवानप्रतिको आस्था एक झनै गहिराईमा एकदमै तपाईँको चाहिँ सुखकारक बन्नेछ। हजुरहरूको लागि विशेष गरिकन भनेको यहाँनिर देवगुरु बृहस्पतिले काम गर्ने जोस, जाँगर, शक्ति, हौसला, पराक्रम यहाँनिर देवगुरु बृहस्पतिले बनाइदिएका छन् 13 महिनाका लागि। यो 13 वर्षपछिको यो महाचाल हो सज्जनबिन, कोही चान्चुने कुरा होइन है। र साथसाथमा विशेष गरिकन यहाँनिर उसो त साढे सातीको पहिलो चरण यानि फर्स्ट स्टेपमा छ मेष राशि। भलै शनिको दशा भए पनि, शनिले थिचिए पनि, तर देवगुरु बृहस्पतिले माइन्ड कन्सेप्टले कार्य गराउनेछन्। यहाँनिर राइट वे प्राप्ति हुनेछ। मेष राशि हुने जातक जातिकाका लागि शुभ फलको प्राप्ति यहाँनिर बनेको छ सज्जनबिन। र साथसाथमा शत्रु बाधा भय हटेर जानेछ, तनाव पीडा अब समाप्त भयो सम्झिनु सज्जनबिन। हजुरहरूको विशेष गरिकन भनेको कहिलेकाहीँ सकारात्मक ऊर्जा, सकारात्मक भावले पनि तपाईँको चाहिँ धेरै नै ठुलो महत्त्वपूर्ण रोल खेल्दछ। हर समय सकारात्मक भइरहनु, सकारात्मक सोच, यो पनि ग्रहले दिने कुरा हो सज्जनबिन। सबैलाई सकारात्मक सोच आउन्न, देख्ने बित्तिकै नकारात्मक सोच पैदा भइदिन्छ।
त केले? यो पनि ग्रहले बनाउँछ सज्जनवृन्द। त यहाँनिर त्यो स्थिति रहने छैन। मेष राशि हुने जातक जातिकाका लागि प्रगतिका स्थितिहरू, भाग्य बल, मनोबल उच्चतम रहने देखाउँछ। र साथसाथमा विशेष गरिकन यहाँनिर जब देवगुरु बृहस्पतिले सप्तम दृष्टि दिए सँगसँगै विशेष गरिकन जसको अब यहाँनिर विवाह भएको छैन तिनीहरूलाई होइ नहोइ तपाईँको चाहिँ विवाह होइ होइ बनाउनेछ सज्जनवृन्द। विवाह भएरै छोड्नेछ भन्छ है डाइरेक्टली सज्जनवृन्द। र साथसाथमा पार्टनरसिपमा गरिएका काम कारोबारहरूबाट पनि सफलता प्राप्ति गर्न सक्नेछन्। विशेष गरिकन भाग्यभाव नवौँ भावमा पनि तपाईँको चाहिँ दृष्टि रहनेछ देवगुरु बृहस्पतिको। त यहाँनिर धार्मिक पूजापाठ, भगवानका पूजा आस्थासँग जोडिएका काम कारोबारहरू, पूजाहरू हजुरका लागि विशेष आध्यात्मिक लाभ पनि, आध्यात्मिक भ्रमण पनि रहनेछ। मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि शुभफल, शुभ फलको प्राप्ति यहाँनिर विशेष रहेको छ सज्जनवृन्द। हजुरका इन्कम सोर्सहरू पनि वृद्धि हुने देखिन्छ। भाग्यमा उच्च मनोबल देखिन्छ सज्जनवृन्द। यहाँनिर मेष राशि हुने जातक जातिकाका लागि देवगुरु बृहस्पतिको यो चालले अत्यन्त शुभकारक बनाउँदैछ। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक, एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। अर्को राशि लिए मैले यहाँनिर अर्को एकदमै भाग्यशाली राशि रहेको छ, त्यो राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर मिथुन राशिमा 13 महिनाका लागि आए सँगसँगै सज्जनवृन्द विशेष गरिकन अत्यन्त भाग्यशाली बनाउँदैछन्। यो देवगुरु बृहस्पतिको महाचाल, वृहस्पति नामक अस्त्र तपाईँको चाहिँ ज्ञान नामक अस्त्र तपाईँको चाहिँ को प्रभाव आशीर्वादले तपाईँको चाहिँ वृष राशि हुने जातक जातिकाको अत्यन्त भाग्यशाली रहनेछन्। भाग्यमा आँटे ताकेका कार्यहरू हजुरहरूको जीवनमा सफलताकारक रहनेछ भनेपछि साथसाथमा एकदमै शुभ हजुरले बोलिएका कुराहरू पुग्ने देखिन्छ। यहाँनिर विशेष आँटे ताकेका कर्महरू पुग्ने देखिन्छ। दाँतमा केही समस्याहरू देखा पर्न सक्छ, अत्यन्त सावधान रहनुहोला। र साथसाथमा तपाईँको चाहिँ सोचेका कामहरू बन्नेछन्। र साथमा ऋण, रोग, शत्रु, बाधा, भय हटेर जानेछ। विशेष गरिकन हजुरको पुराना कुनै इन्भेस्ट थिए, कुनै लगानीहरू थिए भनेपछि हजुरका लागि शुभकारक मानिनेछन्, बेनिफिटजनक रहनेछन् सज्जनवृन्द। खानामा चाहिँ सावधान रहनुपर्नेछ। हजुरहरूले एकदमै तपाईँको चाहिँ आफ्नो दैनिक रूपमा मेडिटेसन, ध्यान, योगा, चिन्तन, देवगुरु बृहस्पतिको बृहस्पतिबारको दिनमा तपाईँको चाहिँ बिहिबारको दिनमा, गुरुबारको दिनमा हजुरले विशेष रूपमा व्रत उपासनाहरू गर्न सक्नुहुन्छ। विष्णु सहस्त्रनाम आदिको पाठ गर्न सक्नुहुन्छ। हजुरहरूका लागि शुभकारक रहनेछ। यहाँनिर शनि पनि लाभ स्थानमा रहनेछन् भनेपछि भाग्यको उदय यहाँनिर विशेष रूपमा रहेको छ सज्जनवृन्द। र पैतृक सम्पत्ति सँग सम्बन्धित या तपाईँको चाहिँ कुनै पनि त्यस्ता खालका झै झगडा मुद्दा मामिलाका स्थिति झेलिराख्नु भएको थियो, हजुरको राशि वृष राशि छ भनेपछि अब सबै साम्य हुने देखिन्छ र भाग्यको उदय पनि रहन्छ। वैदेशिक यात्राका लागि विशेष रूपमा वृष राशि हुने जातक जातिकाका लागि चाहिँ विदेशमा पढ्न जाने चाहने आदरणीय जो कोही व्यक्तित्वहरूका लागि पनि उहाँहरूका लागि शुभकारक रहेको छ सज्जनवृन्द। नआत्तिनुहोला, धैर्यता गर्नुहोला। ओम ब्रीम बृहस्पति भन्ने महामन्त्रको जप गर्न सक्नुहुनेछ र विष्णु सहस्त्रनामको पाठ पनि गर्न सक्नुहुनेछ। अर्को भाग्यशाली राशि लिए मैले यहाँनिर विशेष गरिकन देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै एकदमै शुभकारक बन्दैछ, त्यो रहेको छ चौथो नम्बरको रहेको छ सज्जनवृन्द। विशेष गरिकन यहाँनिर कर्कट राशि रहेको छ। कर्कट राशि हुने महानुभावहरूका लागि अत्यन्त शुभ परिवर्तन हुनेवाला छ। यो देवगुरु बृहस्पतिको महापरिवर्तनले तपाईँको चाहिँ विशेष रूपमा अत्यन्त हजुरहरूका लागि जब जागिरका लागि नयाँ अफरहरू आउन सक्छन्। कुनै पनि क्षेत्रबाट प्रगतिका स्थितिहरू देखा परेको छ। आर्थिक उन्नति, आर्थिक रूपमा मजबुतता देखिन्छ। विशेष कर्कट राशि हुने जातक जातिकाका लागि नयाँ ठाउँबाट हजुरका लागि अवसरहरू जुट्ने देखिन्छ विशेष रूपमा कर्कट राशि हुने महानुभावहरूका लागि। र साथसाथमा तपाईँको चाहिँ शत्रु, बाधा, भय, ऋण, रोग, शत्रु, कष्ट हटेर जाने देखाउँछ कर्कट राशि हुने महानुभावहरूका लागि। काममा रुकावट आइराखेको थियो भनेपछि कार्यतामा पनि सफलता हुनेछ। देवगुरु बृहस्पतिले वैदेशिक यात्राका काम कारोबारहरू, परीक्षा प्रतियोगिताहरूमा सफलता प्राप्त हुनु र साथसाथमा तपाईँको चाहिँ विशेष गरिकन देवगुरु बृहस्पतिले यहाँ कर्कट राशि हुने जातक जातिकाका लागि द्वादश भावमा तपाईँको चाहिँ यसको प्रभाव चर्ने हुनाले विदेश यात्रा सम्बन्धीका काम कारोबारहरू सफल टुङ्गोमा लाग्ने देखिन्छन् सज्जनवृन्द। म्यारिड लाइफ र साथसाथमा तपाईँ लभ लाइफमा पनि यसको प्रभाव पर्ने भएका कारणले गर्दाखेरि विशेष रूपमा सुखकारक, सन्तान क्षेत्रमा पनि बृहत सफलता, आनन्दता प्राप्ति हुने देखिन्छ। त यहाँनिर हजुरहरूले यो त मैले सर्टेनमा भने सज्जनवृन्द, छोटो मिठो भने र साथमा तपाईँको चाहिँ हजुरहरूका लागि पुरै बृहस्पतिको मात्र आफ्नो पर्सनल राशिको बारेमा हेर्न चाहनुहुन्छ भनेपछि मैले भिडियो तपाईँको चाहिँ अपलोड गरिदिइसकेको छु, हजुरले हेर्नुहोला। धन लक्ष्मीको कृपा हुने पनि देखाउँछ। विशेष गरिकन यहाँनिर कर्कट राशि हुने महानुभावहरूका लागि अर्को भाग्यशाली राशि रहेको छ, चौथो नम्बरको भाग्यशाली राशि रहेको सज्जनबिन जो सिंह राशि रहेको छ। सिंह राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रा नयाँ तथा पुराना दर्शकवृन्दहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहे। र आजको विशेष कार्यक्रममा यहाँनिर देवगुरु वृहस्पति अतिचारी यानि तपाईँको चाहिँ देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै मिथुन राशिमा गए सँगसँगै 13 महिनाका लागि यहाँनिर मालामालको स्थिति बन्दैछ, जो सिंह राशिका जातक जातिका लागि पनि अत्यन्त सुखद रहनेछ। सज्जनवृन्द हजुरहरू सिंह राशिका लागि पनि यहाँनिर शनिको दशा त छ, शनिको दशा भए पनि सुखकारक स्थिति त देवगुरु बृहस्पतिले मच्चाइदिनेछन्। यहाँनिर शुभकारक स्थिति, भाग्यको उदय र साथसाथमा सिंह राशि हुने महानुभावहरूका लागि यहाँनिर तपाईँको चाहिँ 11औं घरमा यानि एकादश भावमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिको चाल रहनेछ, जसले तपाईँको चाहिँ एकदमै भाग्यशाली बनाउँदैछन्। 11औंको बृहस्पतिलाई लाभ मानिन्छ सज्जनवृन्द। लाभ स्थानमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिले एकदमै शुभकारक स्थिति देखाएका छन्। हजुरका इन्कमका स्रोतहरू जुन दैनिक आय आर्जन सम्बन्धीका या व्यापार गर्नुहुन्छ या बिजनेस गर्नुहुन्छ या कुनै पनि तपाईँको चाहिँ क्षेत्रमा काम कारोबारहरू गर्नुहुन्छ या आफ्नै प्रोजेक्ट छ या वैदेशिक यात्रा सम्बन्धीका काम कारोबारहरूमा अगाडि तल्लीन भएर लाग्नुभएको छ भनेपछि हजुरहरूका लागि यहाँनिर शुभकारक शुभ फलको प्राप्ति देवगुरु बृहस्पतिले साक्षात देखाएका छन् सज्जनवृन्द। हजुरको यो 8 12 महिना या 13 महिनाको समय जुन रहेको छ यो एकदमै गोल्डेन चान्स मार्ने समय रहेको छ। दुईटै हातमा लड्डु हुने देखिन्छ यहाँ सिंह राशि हुने महानुभावहरूको सज्जनवृन्द। सन्तान सुख, म्यारिड लाइफ र तपाईँको चाहिँ लभ लाइफमा पनि सुख आनन्दता, हजुरको दैनिक जीवनमा इन्कमका स्रोतहरू वृद्धि रहनेछन्। नलेजेबल कुरामा अगाडि बढ्ने सुअवसर, रिसर्च कुनै पनि क्षेत्रमा नयाँ क्षेत्रमा तपाईँको चाहिँ अगाडि बढ्ने सुअवसर हजुरहरूका लागि प्राप्ति देखिन्छ। र साथसाथमा जुन कुरा सोचेर अगाडि बढ्नुभएको थियो, कामहरू बनेको थिएन भनेपछि कामहरू बन्ने देखाउँछ सिंह राशि हुने महानुभावहरूका लागि। यहाँनिर माया प्रेम स्नेह यहाँनिर विशेष देखिन्छ, चाहे पारिवारिक व्यक्तिसँग होस्, पारिवारिक फ्यामिलीका मेम्बरहरूसँग होस् या तपाईँको चाहिँ कोही पनि पार्टनर, साथी भाइ, इष्ट मित्र, छर छिमेकी जो कोही व्यक्तिहरू हुन् सज्जनवृन्द, उहाँहरू सबैसँग प्रेम भाव जागृत हुनेछ। यहाँनिर सिंह राशि हुने महानुभावहरूका लागि अत्यन्त शुभ समय तपाईँको चाहिँ विशेष गोल्डेन समय, गोल्डेन चान्सको समय तपाईँको चाहिँ देवगुरु बृहस्पतिले देखाएका छन्। भाग्यको उदय, नवीनतम कार्यमा सफलता। जति पनि यहाँनिर सिंह राशिका महानुभावहरू हुनुहुन्छ, हजुरले ओम बालमुकुन्दाय नमः भन्ने महामन्त्रको जप गर्नुहोला र साथमा दही खान लागेका भगवान श्री कृष्णचन्द्र भगवानलाई तपाईँको चाहिँ स्मरण गर्नुहोला, हजुरको इष्टदेवतालाई सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन विष्णु भगवान, भगवान श्री कृष्णचन्द्रलाई स्मरण गर्नुहोला, सूर्यको आराधना गर्नुहोला, विशेष गरिकन सूर्यलाई जल चढाउन नबिर्सिनुहोला, अर्घ अर्पण गर्नुहोला। हजुरको भाग्य उदय हुनेछ, अत्यन्त सफलताकारक रहनेछ हजुरको लभ लाइफदेखि लिएर हर क्षेत्रमा। उसो त लाभ स्थानमा देवगुरु बृहस्पतिको गोचर आउनु नै शुभ छ सज्जनवृन्द। यहाँनिर व्यापार व्यवसाय हजुरको एकदमै फस्टाउने, बिजनेसमा ठुलो सफलता प्राप्ति गर्ने, अहिलेसम्म नगरेको सफलता यो 13 महिनाको पिरियडमा देवगुरु बृहस्पतिले दिनेछन् सज्जनवृन्द यहाँनिर। किनकि मेहनत गरे अनुसारको फल कहिलेकाहीँ मिल्दैन सज्जनवृन्द, तर यहाँनिर सिंह राशिका जातक जातिकालाई मिल्ने देखाउँछ सज्जनवृन्द। जय रहोस्, शुभ रहोस्। अर्को राशि लिए मैले यहाँनिर विशेष गरिकन भाग्यशाली देवगुरु बृहस्पतिको चाल सँगसँगै राशि परिवर्तन मिथुन राशिमा भए सँगसँगै सज्जनवृन्द त यहाँनिर अर्को भाग्यशाली राशि रहेको छ तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि पनि अत्यन्त नवीनतम कार्यमा सफलता, विशेष रूपमा हजुरहरू जति पनि तुला राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूका लागि विशेष गरिकन यो 12 वर्षपछिको महासंयोग रहनेछ सज्जनवृन्द, जो 13 महिनाका लागि यहाँनिर तपाईँले ठुलो संयोग बनिराखेको छ। र यहाँनिर हजुरको भाग्य स्थानमा पनि दृष्टि तपाईँको चाहिँ देवगुरु बृहस्पतिले जो तुला राशिका हुनुहुन्छ उहाँहरूका लागि धर्म कर्ममा रुचिदेखि लिएर भगवानप्रतिका आस्थासँग जुडेका पूजापाठ इत्यादि कर्महरू आध्यात्मसँग रहेर हजुरले काम कारोबारहरू गर्न सक्नुहुनेछ। कुनै पनि भगवानको आस्था जुट्नेछ सज्जनवृन्द। र साथसाथमा भ्रमणका स्थितिहरू पनि यहाँनिर देखिएको छ। सन्तान स्थितिमा सुधार भएर जानेछ। जो अभिभावक जनहरू हुनुहुन्छ उहाँहरू सन्तानको तनाव लिएर, टेन्सन लिएर अगाडि बढ्नुभएको थियो भनेपछि सन्तानको खुसी, आनन्दता, गोल्डेन न्युज हजुरहरूका लागि मिल्ने देखाउँछ। र साथसाथमा यहाँनिर देवगुरु बृहस्पतिले विशेष गरिकन भलै शनिको दशा नभए पनि यहाँनिर देवगुरु बृहस्पतिको प्रभावले चाहिँ शुभकारक स्थिति रहनेछ।
विशेष गरिकन देवगुरु बृहस्पतिले अष्टम भावमा रहिकन यहाँनिर तपाईँ पञ्चम भावमा पनि दृष्टि दिएका छन्। सन्तान सुख, जसको सन्तान भएको छैन, जसको बच्चा बच्ची भएको छैन, उहाँहरूका लागि सन्तानको सुख, सन्तानका कार्यहरू बन्ने देखिन्छ। विशेष रूपमा सफलता, आनन्दता प्राप्ति यहाँनिर सिंह राशि, यहाँनिर विशेष तुला राशि हुने महानुभावहरूका लागि बनिराखेको छ। भाग्यमा उदय, नवीनतम कार्यमा सफलता र साथसाथमा तपाईँको चाहिँ विशेष भ्रमणका योगहरू, एजुकेसन क्षेत्रमा सफलता, higher education, higher post, higher लेभलको तपाईँको चाहिँ कुनै पनि कार्यहरू, हायर लेभलका व्यक्तित्वहरूसँगको जम्का भेट हजुरहरूको आकस्मिक रूपमा हुने देखाउँछ देवगुरु बृहस्पतिको प्रभावले। कैयौँ क्षेत्रमा परिवर्तनशील गतिमा देखिनेछ। भाग्य उदय र साथसाथमा हजुरहरूका लागि शुभै शुभको स्थिति देखिएको छ सज्जनवृन्द। र साथमा तपाईँको चाहिँ यहाँनिर जुन देवगुरु बृहस्पतिको प्लानेट रहेको छ, यसको महापरिवर्तन सँगसँगै कैयौँ क्षेत्रमा परिवर्तन पनि रहनेछ। शिक्षा क्षेत्रमा नयाँ नयाँ सफलता हजुरहरूका लागि विशेष रहेको छ, विशेष रूपमा तुला राशि हुने महानुभावहरूका लागि। र साथसाथमा विशेष गरिकन भनेको माङ्गलिक कार्यहरू, जसको विवाह भएको छैन उहाँहरूका लागि वैवाहिक योगहरू पनि निर्माण भएका छन्। यो 13 महिनाको पिरियडमा विशेष गरिकन नयाँ बिजनेस थालनी गर्ने जातक जातिकाहरूका लागि पनि व्यापार व्यवसायमा शुभ हुने देखिन्छ। र साथसाथमा विशेष गरिकन जुन फर्स्टमा दृष्टि चन्द्रमाको त छ नै सज्जनवृन्द, र साथसाथमा यहाँनिर कैयौँ क्षेत्रमा हजुरलाई एट्र्याक्सन, कैयौँ चाहे हजुरको विशेष गरिकन भनेको वर्किङ प्लेसमा होस् या कुनै पनि क्षेत्रमा सफलता, आनन्दता, हाकिम वर्गहरूको पनि सर सहयोग हजुरहरूका लागि विशेष रहनेछ। आफूभन्दा मान्यजनहरूको सहयोग, ज्ञान, बुद्धि, विवेकले अगाडि बढ्नुहोला, हजुरहरूका लागि शुभकारक रहनेछ। भाग्यमा तपाईँको चाहिँ नयाँ चुनौती आए पनि सफलता चाहिँ यहाँनिर देवगुरु बृहस्पतिले दिलाउँदैछन्। विशेष तुला राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त शुभ छ। जय रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। यदि हजुरको व्यक्तिगत रूपमा चिना कुण्डली टिप्पणी हेराउन चाहनुहुन्छ, ग्रह गोचरको विषयमा जान्न चाहनुहुन्छ भने 9846647395 मा वाट्सएप कलिङ गर्न सक्नुहुनेछ। र साथसाथमा अर्को भाग्यमानी राशि लिए मैले यहाँनिर, त्यो राशि रहेको छ देवगुरु बृहस्पतिको प्लानेट चेन्ज भए सँगसँगै यहाँनिर धनुराशि हुने महानुभावहरूका लागि के बताउँछन् त देवगुरु बृहस्पतिको यो चालले जुन 13 महिनाका लागि यो उथलपुथलको स्थिति बनाइदिएको छ त कस्तो रहला धनुराशि हुने दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैका लागि सज्जनवृन्द। त यहाँनिर देवगुरु बृहस्पतिको राशि परिवर्तन सँगसँगै यहाँनिर विशेष गरिकन ऋण, रोग, शत्रु बाधा, असफलताहरू हट्ने देखाउँछ। केही स्तरमा उनीहरूको चेपाई पनि खानुपर्ने स्थिति रहन सक्छ, अत्यन्त सावधान रहनुहोला। देवगुरु बृहस्पतिको यो चालले सज्जनवृन्द केही खर्चका स्थितिहरू, खर्चमा वृद्धि हुने स्थितिहरू देखिएको छ। धनुराशि हुने महानुभावहरूका लागि अत्यन्त सावधान सजगता अपनाउनु होला सज्जनवृन्द। यानि तपाईँको चाहिँ छैटौँ स्थानमा रहेका देवगुरु बृहस्पति धनुराशिका लागि विशेष गरिकन सातौँ घरमा तपाईँको चाहिँ सप्तम स्थानमा आए सँगसँगै श्रीमान श्रीमती बिचमा पनि तपाईँको चाहिँ सावधानी सजगता अपनाउनु पर्नेछ। विशेष रूपमा झै झगडा कलेशका वातावरणहरू बनिदिन सक्छन्, एकदमै सतर्कता अपनाउनु होला। त यहाँनिर विशेष गरिकन 11औं घरमा दृष्टि दिनेछन्, यानि एकादश भावमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिले दृष्टि दिए सँगसँगै इन्कमका स्रोतहरू बढ्नेछन् भन्छ, धन आगमनका स्रोतहरू चाहिँ वृद्धि हुने देखाउँछ। र साथसाथमा मालामालको स्थिति पनि धनुराशिका जातक जातिकाहरूलाई बनेको छ। जुन सपना बोकेर हिँड्नुभएको थियो सपना साकार हुने स्थितिमा रहनेछ। विशेष गरिकन हजुरहरू यदि धनुराशिको हुनुहुन्छ, पुलिस, आर्मी या तपाईँको चाहिँ सरकारी तवरमा कुनै पनि सेवा क्षेत्रमा, कूटनैतिक राजनैतिक क्षेत्रमा कार्य गरिराख्नु भएको छ भनेपछि हजुरहरूका लागि यहाँनिर देवगुरु बृहस्पतिको प्लानेट चेन्ज भए सँगसँगै यानि राशि परिवर्तन गरे सँगसँगै यहाँनिर विशेष गरिकन भनेको हजुरहरूका लागि पदोन्नति, पद प्रतिष्ठामा वृद्धि, हायर एजुकेसन, हायर पोस्टका लागि विदेशमा तपाईँको चाहिँ अप्लाई या तपाईँको चाहिँ अप्लाई भिजा सफलता प्राप्ति गर्नु धनुराशि हुने जातक जातिका लागि अबको दिनमा छ। पहिलेको दिनमा त बाधा भयो, अप्ठ्यारो भयो सज्जनवृन्द, अब यहाँनिर बन्ने देखाउँछ यो जेठ महिनाबाट है त। 13 महिनाका लागि यो चाल रहनेछ। शुभकारक स्थिति भाग्यमा विशेष सफलता प्राप्त गर्नेछन् यहाँनिर धनु राशि हुने महानुभावहरूका लागि चाहिँ। र साथसाथमा विशेष गरिकन एकदमै व्यक्तिलाई व्यक्तित्व चिनाउनेछन् देवगुरु बृहस्पतिले सज्जनवृन्द। र विवेकशील, एकदम विवेक, बुद्धि, ज्ञान भरपुर मात्रामा रहनेछ धनुराशिका महानुभावहरूका लागि। सबैको सर सहयोग हजुरहरूका लागि रहनेछ भनेपछि हजुरका लागि विशेष गरिकन यहाँनिर कुनै पनि नयाँ क्षेत्रमा ट्रान्सफर हुने पर्ने अवस्थाहरू रहन सक्छ। जब जागिर चेन्जेसको अवस्था पनि रहेको छ र साथसाथमा पार्टनरसिपमा गरिएका काम कारोबारहरूबाट पनि सफलता प्राप्ति हुने देखाउँछ। वैवाहिक योग, जसको विवाह भएको छैन उहाँहरूका लागि विवाहका योग, दाजु भाइ दिदी बहिनीहरू बिचमा सम्बन्धहरूमा एकदमै मिठासता कायम रहन्छ। यो देवगुरु बृहस्पतिको परिवर्तन होइन, महापरिवर्तनले कैयौँ क्षेत्रमा ठुलो परिवर्तन, ठुलो भाग्यको उदय पनि यहाँनिर धनु राशि हुने महानुभावहरूका लागि बनाइदिएको छ सज्जनवृन्द। जसको घर, गाडी या वाहन खरिद्ने या किन्ने तपाईँको चाहिँ सोच बनाइराख्नु भएको थियो या बेच्ने सोच बनाएर नयाँ राम्रो खाले अर्को ठुलो लिने सोच बनाइराख्नु भएको थियो भनेपछि यो 13 महिनाको पिरियडमा हजुरहरूका लागि शुभकारक तिथि यहाँनिर बनिराखेको छ, जुन धनु राशि हुने महानुभावहरूका लागि। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। अर्को राशि लिए मैले यहाँनिर, अर्को भाग्यशाली राशि रहेको छ मकर राशि। मकर राशि हुने जातक जातिकाका लागि यहाँनिर देवगुरु बृहस्पतिको चालले अत्यन्त शुभकारक शुभ फलको प्राप्ति रहनेछ। विशेष गरिकन जब देवगुरु बृहस्पति ले यहाँनिर नयाँ कार्यहरूको सुरुवाती गराउनेछन् सज्जनवृन्द, हजुरको माइन्ड क्यापासिटीदेखि लिएर हरमा सकारात्मक परिवर्तन, सकारात्मक भिजन, सकारात्मक सोच, सकारात्मक क्षेत्रमा तपाईँको चाहिँ प्रगतिका स्थितिहरू देखा परेका छन्। भाग्यमा नयाँ तपाईँको चाहिँ कार्यक्षेत्रमा सफलता र साथसाथमा यहाँनिर विशेष गरिकन ऋण, रोग, शत्रु, बाधा, भय हट्ने देखिन्छ। विशेष गरिकन छैटौँ भावमा यानि ऋण, रोग, शत्रुलाई हटाउने देखिन्छ सज्जनवृन्द। र यहाँनिर 12औं दृष्टि दिए सँगसँगै द्वादश भावमा तपाईँको चाहिँ दृष्टि देवगुरुको रहे सँगसँगै विशेष गरिकन हजुरहरूका लागि चुनौती भए पनि सफलताजनक स्थिति देखिएको छ। देवगुरु बृहस्पतिको यो महाचालले भाग्यशाली भाग्य शक्तिमा तपाईँको चाहिँ वृद्धि हुने देखिन्छ र गरिएका कर्महरू सफल बन्ने, आँटे ताकेका कर्महरू सफल बन्ने। र अर्को खुसीको कुरा त के छ भन्दाखेरि जो सिङ्गल हुनुहुन्छ उहाँहरूको विवाह भएरै छोड्नेछ। हेर्नुहोस् है, पहिले पूर्वबाट भएको थिएन, पश्चिमबाट भएको थिएन, उत्तरबाट भएको थिएन, दक्षिणबाट भएको थिएन, जहाँबाट भए पनि आउँछ, यहाँनिर विवाह हुने योग रहनेछ भन्छ है त। र मानसिक सुख, शान्ति, आनन्दता प्राप्ति गराउनेछन् देवगुरु बृहस्पतिले सज्जनवृन्द। त शुभकारक स्थिति यहाँनिर देवगुरु बृहस्पतिको रहनेछ, भाग्य मजबुतता रहनेछ। र साथसाथमा तपाईँको चाहिँ विशेष गरिकन केही जो पतलो हुनुहुन्छ, जो तपाईँको चाहिँ भलै हेल्दी हुनुहुन्छ तर तपाईँको चाहिँ पतलो हुनुहुन्छ भनेपछि उहाँहरूको मोटोपन बढ्न सक्छ, सुगरको डर हुन सक्छ। जो मोटो व्यक्तित्व, मोटो हुनुहुन्छ या पेट ठुलो छ त्यस्ता व्यक्तित्वहरूलाई खानामा कन्ट्रोल गर्नुहोला, दैनिक रूपमा ध्यान, मेडिटेसन, योगाहरू गर्नुहोला, हजुरहरूका लागि शुभप्रदक रहनेछ सज्जनवृन्द। केही यात्राका योगहरू बनेका छन्। धार्मिक क्षेत्रमा मुक्तिनाथ या पशुपतिनाथ या तपाईँको चार धाम हर क्षेत्रमा हुनसक्छ। या घरमा तपाईँको चाहिँ विवाह व्रतबन्धका कुराहरू हुन्, दाजुभाइ बिचमा, अन्य अन्य व्यक्तित्वहरू बिचमा हजुरहरूको चाहिँ यहाँनिर विशेष रूपमा भनेको तपाईँको चाहिँ माङ्गलिक कृत्यहरू हुने पनि देखाउँछ है त। शुभकारक स्थिति देखाएको छ। विशेष गरिकन देवगुरु बृहस्पतिले एकदमै मेन्टल्ली टचर भइराखेको थियो अघिल्लो समयमा भनेपछि हजुरहरूका लागि अब शुभकारक बन्नेछ। तिनै जो शत्रु बनेका थिए तिनै मित्र बनेर आउनेछन् सज्जन। यो देवगुरु बृहस्पतिको एकदम शुभकारक फल रहेको छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। र मैले यहाँनिर अर्को भाग्यशाली राशि लिएँ, विशेष गरिकन अत्यन्त शुभकारक शुभ फलको प्राप्ति गर्दैछ जुन कुम्भ राशि हुने जातक जातिकाहरूले। विशेष गरिकन देवगुरु बृहस्पतिको प्लानेट चेन्ज भए सँगसँगै यानि परिवर्तन, राशि परिवर्तन देवगुरु बृहस्पतिले गरे सँगै यो महापरिवर्तन लिए सँगसँगै विशेष सफलता प्राप्ति गर्दैछन् सज्जनवृन्द। त यहाँनिर त्यो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त शुभ फलको प्राप्ति हुनेछ सज्जनवृन्द। यहाँनिर हजुरहरूका लागि धेरै नै ठुलो सफलता त प्राप्ति हुने देखिन्छ, तर थर्ड स्टेपमा शनि छन्। भनाइको मतलब थर्ड स्टेजमा शनिको प्रभाव छ यहाँनिर। अन्त्य साढे साती दशा जसलाई भनिन्छ। जब अन्त्य साढे साती दशा हुन्छ, यदि फर्स्ट सेकेन्ड विशेष गरिकन त्यो बेलामा मध्य साढे सातीको बेलामा पनि नभएको, शनिको दशाको बेलामा पनि नभएको दोषहरू, अनेक प्रकारका बाधाहरू, अनेक प्रकारका अप्ठ्याराहरू, काम गर्दै जाँदाखेरि रुकावटको स्थितिहरू, बाधाहरू, व्यवधानहरू यहाँनिर तपाईँको चाहिँ शनिले खडा गरिदिन सक्छन्। सही बाटो, गलत बाटो छोडिदिनुहोस् आजैबाट, अहिल्यैबाट सज्जनवृन्द, हजुरलाई कहिल्यै धोका हुँदैन। यो लेखेर राख्नुहोस्। कहिले धोका भएछ भने भन्नुहोला सज्जनवृन्द, यदि सही बाटोमा हिँड्नुहुन्छ भने। शनि भनेको दण्डित गर्ने ग्रह हो। व्यक्तिलाई यो कलियुगमा तुरुन्त दण्ड दिन्छ। त्यो कोही छ भने शनि हो सज्जनवृन्द। भलै ग्रह गोचरको हामीलाई त्यति थाहा नहुन सक्छ, तर ग्रह नै हो व्यक्तिलाई राजा बनाउने, व्यक्तिलाई रङ्ग बनाउने, व्यक्तिलाई दरिद्री बनाउने पनि ग्रह हो सज्जनवृन्द। त यहाँनिर ग्रहको चाल कस्तो छ त्यसले प्रभाव पार्ने कुरा हो। यदि शनि मजबुत छ, शनि शुभ छ, उसो त शनि नै तपाईँको चाहिँ राशिको स्वामी पनि रहेका छन् कुम्भ राशि हुने महानुभावहरूका लागि। त यहाँनिर विशेष गरिकन अर्को रहेको छ अब गुरुको प्लानेट चेन्ज, यानि राशि परिवर्तन देवगुरु बृहस्पतिले गरे सँगसँगै विशेष रूपमा हजुरलाई एकदमै माइन्डले काम गर्न सिकाउने छन् यहाँनिर देवगुरु बृहस्पतिले, बलले होइन। गुरुले भन्ने भनेको कहिले पनि देवगुरु वृहस्पति त बलले होइन, बुद्धिले काम गर भन्छन् देवगुरु बृहस्पतिले, बुद्धिले सफलता प्राप्त गर भन्छन् देवगुरु बृहस्पतिले। यहाँनिर फाइनेन्सियल क्षेत्रमा, रियल इस्टेटका कुरामा, लभ लाइफमा, रिलेसनसिपमा, त्यसपछिबाट हायर एजुकेसन, पढाइ लेखाइ शिक्षामा, यानि जो शिक्षक शिक्षिका पेसा गरिराख्नु भएको छ उहाँहरूका लागि पनि शुभ कारक बनेरै छोड्छ सज्जनबिन। यहाँनिर ल लेखेर राख्नुहोस्, यो मैले भने यो 13 महिनाको पिरियडमा हजुरको बढुवा सरुवा दुइटै हुन्छ है, फेरि बढुवा पनि हुन्छ सरुवा पनि हुन्छ। हेर्नुहोस्, बढुवा सरुवा या त तपाईँको चाहिँ स्थान परिवर्तन यो पनि हुनसक्छ। त यहाँनिर शुभकारक स्थिति तपाईँको चाहिँ देवगुरु वृहस्पति, जो गुरु ग्रह, गुरु त्यत्तिकै भनिएको होइन, देवगुरु त्यत्तिकै भनिएको होइन। देवगुरु भन्नाले देवताका पनि जो गुरु छन् तब त गुरुको उपाधि प्राप्ति भयो। त्यो प्राप्ति भएको भनेको देवगुरु बृहस्पतिलाई हो सज्जनबिन। त्यो भएका कारणले यिनै देवगुरु बृहस्पतिले हजुरको सन्तान क्षेत्र, पढाइ क्षेत्र, जब जागिरको क्षेत्र, या त्यो जागिर भएन, म खान्न, मलाई पुगेन, म अर्को हाई पोस्टको तपाईँको चाहिँ हायर पोस्टको तपाईँको चाहिँ जागिर खान्छु, या विदेशमा गएर म पढ्न चाहन्छु भन्नुहुन्छ भने पनि ओके, यहाँनिर तपाईँको चाहिँ देवगुरु बृहस्पतिले यो स्थिति तपाईँको बनाएरै छोड्छन् सज्जनबिन, हजुरलाई सफलता दिएरै छोड्छन्। चाहे व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू कुम्भ राशिको हुनुहुन्छ भने हजुरहरूका लागि शुभ फलको प्राप्ति यहाँनिर देवगुरु बृहस्पतिले दिनेछन् सज्जनबिन। र साथसाथमा यहाँनिर विशेष गरिकन सेयर मार्केट अन्य क्षेत्रहरूबाट पनि सफलता प्राप्ति देखाएका छन्। लभ लाइफ रिलेसनसिप तपाईँको चाहिँ विशेष गरिकन जो व्यक्तिहरू प्रेममा हुनुहुन्छ, दोमनमा हुनुहुन्छ, दीर्घकालीन टिक्ला कि नटिक्ला मेरो, या दाम्पत्य जीवन दीर्घकालीन टिक्ला कि नटिक्ला सोच्नुहुन्छ कति कैयौँले है त, त्यो छैन। यहाँनिर देवगुरु बृहस्पतिले स्थिरता बनाउने छन् 13 महिनाका लागि भए पनि यहाँनिर शुभकारक स्थिति त जरुर बनाउने नै छन्। विशेष कुम्भ राशि हुने महानुभावहरूका लागि केही यात्राका योगहरू पनि बन्न सक्छन्। अत्यन्त सावधान सजगता रहनुहोला यात्रा गर्दाखेरि भरपुर मात्रामा, किनकि शनिको दशा पनि छ, चोरी हुन सक्छ, भागादौडको स्थिति मच्चिन सक्छ र बेफाल्टु खर्च हुन सक्छ, हातमा धनको सह नहोइदिन सक्छ बनी पैसाको। यो कुरामा अत्यन्त सजग रहनु, ख्याल राख्नु, अगाडि बढ्नु सज्जनबिन। र अर्को कुरा भनेको यहाँनिर एकदमै शुभकारक सुख शान्ति प्रेम आनन्द यस आराम पनि दिएका छन् देवगुरु बृहस्पतिले। कति बलले काम गर्छस् तैँले, बुद्धिले काम गर, विवेकले काम गर भनेका छन् सज्जनबिन। यहाँनिर त्यो स्थिति देवगुरु बृहस्पतिले बनाइदिएका छन् कुम्भ राशि हुने महानुभावहरूका लागि। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्, नवै ग्रहहरू शान्ति हुन्, हजुरले चाहेका इच्छा चाहना परिपूर्ण हुँदै जाउन्, नवै ग्रहहरू शान्ति हुन् सज्जनबिन। जय रहोस्। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ? ओम।